पानी झरी पनि नभनिकन सबै उल्टो नबस्ने रहेछ नि, को चाहिँ बस्ने त नि उल्टो चाहिँ? तनाव भयो साथीहरू,
अलिअलि घुमाउने ठाउँ रहेछ मामा।
फसादको डर भयो। कस्तो हुँदैछ त घुमघाम आज? यहाँ टिकटक बनिँदैछ। अब चाहिँ घाम पनि डुब्न लागिसक्यो।
एकदम राम्रो, धेरै धेरै।
ल ल दिदी ल।
के हुँदैछ गाइस, मिठो हुँदैछ?
अब दिदी शून्य पारेर गयो त अब। नरुनु है नरुनु। हेलो my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। अनि यहाँ देख्न सक्नुहुन्छ होला म चाहिँ पानीमा भिज्दै भ्लग स्टार्ट गरेको साथीहरू। अनि अहिले चाहिँ हाम्रो चाहिँ यहाँनिर पानी परेको परेको छ। अनि हामी चाहिँ घुम्न जाने प्लान गरेको। आज चाहिँ जेठानी, देउरानी, नन्द बहिनी, मेरो बहिनी सबैजना भएर अनि हामी चाहिँ जाँदैछौँ केराबारी जान आँटेको साथीहरू। केराबारीमा चाहिँ हामी चाहिँ काँस भएको ठाउँमा चाहिँ अस्ति मैले थोरै भिडियो हालेँ, अस्ति गएकोले चित्त बुझेन। अनि फेरि यहाँ बहिनीहरू पनि जाने भन्नुहोस्, सो त्यही भएर म पनि किन नजाने भनेर फेरि हामी जाँदैछौँ एकचोटि काँस घारीमा। त्यहाँको तर पानी परेर आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ सबैजना रेडी भइरहेछौँ, गाडीको पर्खाइमा छौँ। ल है साथीहरू, सबैजना भेला भएर लाग्यो, देउरानी बहिनी, यता नन्द, हामी ग्याङ हिँड्दैछौँ आज। पानी झरी पनि नभनिकन, पानी झरी सरी केही नभनिकन, खोइ त अर्को आज हुरी बतास जेसुकै आओस्, बाल्लै फरार छिस छिस यत्रो ग्याङ चाहिँ लाग्यो, तर कहाँ लाग्यो भने लाग्नु चाहिँ लाग्यो, कहाँ लाग्यो भने जस्तो हाम्रो गाडी यहीँ बसौँ न, यहीँ आउँछ होला,
एक घन्टा के पुग्ला होइन?
यहीँ बसौँ न। हाम्रो गाडी पनि आइपुग्यो।
गुरु आउला नि त्यो।
नमात्नेहरू चाहिँ उयो गरौँ होला, उल्टो बसौँ होला।
माछा नि किनभने भोक
अब सबै उल्टो नबस्ने रहेछ नि, को चाहिँ बस्ने त नि उल्टो चाहिँ?
बस्ने नि त्यो घरमा बस्छ होला नि यहाँ भयो। यो छाता जति चाहिँ उता छैन।
सामानहरू त राख्नु पर्यो साथीहरू। हामी सबैजना मात्ने मात्ने परेछौँ कि गाह्रो छ। ल ग्यादरिङहरू लाग्यो सबैजना भेला भएर। मौसम चाहिँ यस्तो छ, उहाँ गएर चाहिँ खुल्दियो भने चाहिँ राम्रो हुने हो। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ। ऊ स्टार्ट भयो, अब स्टार्ट भयो है गाई चाहिँ। अब हेरौँ है, अब म गाडी उखालेर यही काँस फुलेको हेर्नको लागि आज हामीले पानी घाम केही नभनिकन चल्दिएको। ए उता भएर छोप्यो भने यता आएर बनाउनु पर्छ क्या सरिता बहिनी, उता छोप्यो भने यता आएर फेरि बनाउनु पर्छ। गीत चाहियो अरे, गीत गीत गीत
भिडियो बनाउँदै हुनुहुन्छ होला नि।
कपिराइट आउँछ क्या, गाह्रो छ त भ्लगरसँग हिँडेपछि त। हामी चाहिँ जाँदैछौँ। आजको हाम्रो गन्तव्य केराबारीसम्मको छ। देख्न सक्नुहुन्छ हरियाली धान। आमा तर थेक्चारेर पछारेर नहुने रहेछ। थोरै थोरै भिडियो क्लिप्स हाल्नुपर्छ क्या, दामी देख्छ भने। हामी चाहिँ यो खदम खोलाको पुल आइसकिसक्यो है। सबै अहिले त यही त हो त मजाले। अब हामी चाहिँ यताबाट पनि जान्थ्यो कि कता हो। खदम खोलाको पुल आइपुग्यो साथीहरू। अब हामी चाहिँ यहाँबाट पनि ऊ माथि जानुपर्ने छ क्या, माथि देख्दै हुनुहुन्छ नि, जहाँ देख्दै हुनुहुन्छ त्यहीँ हो। ऊ घारी चाहिँ हो क्या, त्यो मेन घारी चाहिँ त्यो हो, सिरु घारी चाहिँ त्यो हो। त्यहाँ झोलुङ्गे पुल छ क्या, ऊ देख्नु भएन? त्यही त, अब यताबाट गयो भने, यहाँ पारीबाट गयो भने हिँड्नुपर्छ।
अनि यता वारीबाट बाटो छैन?
वारीबाट
उताबाट छ होला त त्यो ट्र्याक्टरको बाटो।
कहाँ हो ट्र्याक्टरको बाटो त्यो? हामी चाहिँ कताबाट जाने भन्ने कुरामा चाहिँ यहाँ सल्लाह भएर अब फेरि हामी चाहिँ ब्याग गएर चाहिँ हामी चाहिँ यहाँ होइन कि माथि त्यो झोलुङ्गे पुल मुनि जाने योजना भएको। यो चाहिँ हामी चाहिँ किन ब्याग फर्क्यौँ भनेर चाहिँ लास्टमा छ त यता उँभो, यताबाट बस पनि आउँदो रहेछ हौ। अघि चाहिँ यता पानी परेको थिएन साथीहरू, हाम्रो गाउँतिर मात्रै धरानमा मात्रै परेको थियो। अहिले चाहिँ यता पनि स्टार्ट भयो। अब यहाँबाट जाने चाहिँ कता त? त्यही त मान्छे
भाइ।
माथि झोलुङ्गे पुल यो बाटो पुग्छ।
इधर इधर। अब यहाँ लोकेसन थाहा छैन साथीहरू, सोध्दै जानुपर्ने अवस्था छ। ड्राइभर दाइले मान्छे यस्तो मान्छे त अघि देखिहाल्नुहुन्छ नि। अनि ड्राइभरको आँखा हुचिलको जस्तो भएन भने प्यासेन्जर कसरी समात्ने त? झोलुङ्गे पुल पुगिन्छ त? ल साथीहरू, यस्तो बाटोमा यो भेन ल्याउने चाहिँ हाम्रो यो उयो के अरे मिसन डाँडाको मान्छेहरूले कुदाउने खालको बाटो रहेछ। अनि भण्डाल दाइले कहाँ कुदाउनु सक्नुहुन्छ होला त भरे त? घुराउने बाटो त छ भनौँ, भरे त केही छैन, हामी हिँड्दै आइहाल्छौँ। अहिले चाहिँ पुग्नु पऱ्यो क्या मजाले। अहिले नै गाडी वहाँनिर घुराउने ठाउँमा पुगेन भने चाहिँ तनाव हुन्छ। अब नानीलाई उकालो लानु सक्यो होइन त दाइ? अब यहाँ घुराउने ठाउँमा चाहिँ दुःख सुख पुग्यो भने चाहिँ हो, न त दबाईलाई ब्याक गर्नु मिल्दैन नि त, ब्याक गरेर लानु सकिँदैन। हिटमा आएको हुन्छ। ल ल ल, के के छ नि अगाडि बाटो। फसायो भने जस्तो फसायो जस्तो छ आज हामीलाई है। अब के हुन्छ त?
यहाँ चाहिँ फस्यो क्या गाडी अब।
के ओर्लिनु पर्छ? ल ल, यहाँदेखि नदीकुटी कता त्यहाँ त? त्यो हो कि गाडी चाहिँ वहाँ पुग्नु पर्यो नि ठाउँमा।
घुम्नु पर्यो नि घर।
अँ।
बाटो त यहाँ।
यो उयो गर्ने, यो पहाडतिर कुदाउने। ए, ल ल ल ल ल, आमा आमा।
बाटो त बाटो रहेछ नि त।
तनाव भयो साथीहरू, गाडी घुर्ने ठाउँ पनि भएन। अब कसरी चाहिँ घुर्नु? हाम्रो गाडी चाहिँ यहाँ फसिरहेछ। यस्तो बाटो छ, बाटो छ भनिदिएर तनाव भयो त। अब यस्तोमा साथीहरू भेन घुराउनु पर्ने ठाउँै छैन नि। यहाँ भेन घुमाउनुको लागि पो ठाउँ हेर्ने बेला भयो साथीहरू। बाटो छ भनिदियो, गाडी घुम्दैन भनेको भए त हुन्थ्यो, घुम्छ भनिदियो, अब ठाउँै छैन। यस्तो डेन्जर बाटो छ नि, कसरी गाडी यस्तोमा घुम्छ हौ? छ्या। उ यहाँ आऊ, यहाँ घुम्दैन उयोमा? घुम्छ।
अलिअलि घुमाउने ठाउँ रहेछ मामा। मामा है हाम्रो त। सबैले मामा भन्नुहुन्छ नि।
जोतमा उयो गाडी जान्छ, घुमाउने ठाउँ छ भनेर अब क्या यसो हुन्छ नि त। अब यतातिरको त्यो त्यहाँ उयो कुदाउनेहरूलाई त सजिलो लाग्छ कि, तर यो कहिले नकुदाउनेहरूलाई त गाह्रै हुन्छ नि त हौ।
बनाउनु चाहिँ यहाँ बनाउँछ नै होला, तर अलिक टाइम लाग्ने रहेछ।
यस्तोहरू छ, अनि यस्तोहरूले गाडी उयो गरिदिन्छ त।
एक्लै त मामा एक्लै हुन्छ, सक्नुहुन्छ होला माथि निकाल्नु।
यहाँ घुम्छ त गाडी भनेको क्या मैले।
है? हुन्छ, घुम्छ। घुम्छ, सानो छ त गाडी। दोकान रहेछ?
छ नि यता। ल, हाम्रो ग्याङ चाहिँ जाँदैछ। यो मलाई तनाव भयो क्या, यो गाडी घुम्छ कि घुम्दैन भनेर। यहाँ घुम्छ त दाइ? दुःख सुख घुम्छ होला। ब्याक गर्नु, ब्याक, ब्याक। अलिक यता यसो गर्दा चाहिँ हुन्थ्यो होला। फसादको जड भयो, फसाद। ठाउँमा चाहिँ ठाउँमै आइपुग्यो साथीहरू, तर गाडी चाहिँ फसेर तनाव हुन्छ क्या। अब माथि सोधेको है, आउँछ भनिदियो, जान्छ भनिदियो है।
अलिक काट्नु, अलिक अलिक काट्नै, उता छिर्छ फेरि। भयो भयो भयो, अलिक अगाडि लानु। ल्याउनु ल्याउनु ल्याउनु, पछाडि ल्याउनु, पछाडि पछाडि लगो।
आउँदैन होला त अब।
जोतमा फसायो नि।
हो, खराब रहेछ बाटो।
आगे बढो। कस्तो हुँदैछ त घुमघाम आज?
एकदम रमाइलो लागिरहेको छ।
ठिक भयो।
बेलामा चाहिँ मजा हुन्छ।
ल यता हामी चाहिँ यही काँस फुलेको हेर्नको लागि आएको।
रमाइलो भएको।
ल साथीहरू, फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसक्यो। यो पनि अग्लो हो र? सिरो अग्लो भएर मान्छे होचो भयो अरे भन्ने गुनासो।
के के मगाउनु मगाउनु।
ल साथीहरू, हाम्रो चाहिँ खाजा जहाँ गए पनि चटपटेले नछोड्ने। यहाँ पाउने चटपटे र चाउमिन मात्रै रहेछ क्या, त्यही भएर।
छैन ल।
ल खाउँ है साथीभाइ हो, चटपटे खाउँ।
खाउँ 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 लु।
ल चट्ट लाएर हाम्रो चाहिँ खाजा खाँदैछौँ। यति खाएपछि चाहिँ अनि काँस घारीमा उफ्रिनु जानुपर्छ।
एउटा चाहिँ नखाएर के को राम्रो
हो।
आफू।
म खाँदैछु नि।
कोही ठाउँमा चर्कै छ त, अनि कोही ठाउँमा चाहिँ बिग्रिएको छैन होला नि त।
खानु त्यता म यता खान्छु। होइन, तर साँच्चीकै यो के भने चटपटे कति लामो लामो भुजा क्या।
मजाको क्या खानु पर्ने।
थकाली चामलको परेछ साथीहरू चटपटे पनि। हेर्दा यस्तो देखि पनि मिठो छ है साथीहरू।
दामी छ। दसैँमा टिका लगाउनु चाहिँ यस्तै चामल लिएर जानु पर्छ यो मागेर। एक मुठी। एक मुठी दसैँमा टिका हेर्नु। साथी भाउजू, गर्नुपर्ने।
1 किलो पानी किन न। ल साथीहरू, हामी चाहिँ मस्तसँगले चटपटे चाउमिन खाइयो, चिसो खाइयो, भुँडी डम्म भयो। अनि अब हामी चाहिँ यसो भिडियो टिकटक बनाउनु हिँडेको लागि हिँडेको। यता हाम्रो टोलीहरूले लुगा चेन्ज गरिसके। कस्ती थिएँ म, कस्ती भयो हेर मलाई भने जस्तो भइरहेछ। यस्तो बाटो भएर जानुपर्ने छ। ए काँस घारी कता कता जाने, सबैतिर काँसै काँस मात्रै छ। ल हामी चाहिँ बगरमा आएको छौँ, यस्तो दामी ठाउँमा फोटो भिडियो खै लाग्यो। कस्तो दामी छ क्या, शीतल आनन्द लाग्नेको लागि। म चाहिँ अगाडि हिँड्दैछु, मेरो साथीहरू पछाडि आउँदैछन्। यहाँ म चाहिँ अलिकति ठाउँ हेर्नको लागि पनि आएको हो क्या। खै त उँभै हरायो त ग्याङ टोलीहरू त। ल हामी चाहिँ साथीहरू यसैको लागि भनेर पानी पनि हाम्रोतिर चाहिँ कत्रो परेको थियो नि त, अनि पानी झरी केही नभनिकन फाइनली हामी चाहिँ अहिले खदम खोलामा छौँ। अहिलेको भाइरल टिकटक युट्युब जताततै काँस फुलेको चाहिँ अहिले भाइरल छ नि त। सो त्यही भएर म अस्ति पनि आएको, फेरि साथीहरू आउने भएर फेरि आउनु मन लाग्यो, सो फेरि पनि आएको। तर अस्तिको भन्दा यो चाहिँ अर्कै ठाउँ हो है त। अनि मेरो साथीहरू कता हरायो हरायो। ल साथीहरू, हाम्रो चाहिँ यता टिकटक बनिँदैछ, यता अर्को कता छ घारीतिर। हेलो गाइज, कतातिर छ हो गाइजहरू? यता टिकटक बनाएर निस्किँदै हुनुहुन्छ, कोही चाहिँ उता रेस्टमा छन्। म चाहिँ यहाँ गाइजहरू खोज्दैछु। ल साथीहरू, मैले चाहिँ अलिअलि भिडियो खिचेँ है, यस्तो हिल्लाएर हिँड्नु परिरहेछ है भिडियोको लागि भनेर यहीँ हुँदैछ। कता छ गाइजहरू?
यहाँ लडेर लडेर आफ्नो यहाँ कस्तो भइरहेको।
यहाँ टिकटक बनिँदैछ। क्यामराम्यान हाम्रो शान्ति बहिनी। ल है, यत्तिकै लागि, यत्तिकै रमाइलोको लागि आएको। खासमा चाहिँ धरानबाट आइयो, सुनसरी जिल्लाबाट मोरङ जिल्लामा आएको, यतिकै टिकटक र भ्लगको लागि। भयो?
भयो।
अब चित्त बुझ्यो?
बनाउने भए अलिक अलिकति होइन क्या। बगारमा चाहिँ बनाउनु पर्छ, सिलो कसरी बनाउनु? बगारमा चाहिँ बनाइदिनु लडिँदैन मलाई।
उँभोबाट आइज, राम्रो देख्छ। अँ हो, त्यसरी।
उँभो जाने कि?
उँभो जाऊ, अलिकति जाऊ, अनि अलिकति घारीको मिसाएर हुन्छ क्या। ओहो, माथि पनि सिरु टन्नै छ है। यहाँ चाहिँ टिकटक बनिँदैछ है। यता पनि बनिँदैछ। ल है साथीहरू, आजको चाहिँ हाम्रो फोटो भिडियो भनेको खिचिराख्नुपर्छ बेलैमा, क्या पत्ता कल हो न हो। हामी चाहिँ काँसघारीमा मजाले कुदेर लडेर स्टाइल स्टाइलको भिडियो बनाएर फोटो खिचेर अहिले हामी चाहिँ खदम खोलाको यो झोलुङ्गे पुलमा छौँ, आइपुगेको छौँ। अघि हामीले चाहिँ यता हो नि त भिडियो बनाएकै, देख्न सक्नुहुन्छ। दामी छ, वाउ छ। अनि यो झोलुङ्गे पुलमा चाहिँ म पहिले पनि आइसकेको, आएको थिएँ। अनि फेरि पनि एकचोटि आएर म भिडियो बनाउँदैछु। यहाँ चाहिँ वारीबाट पारी कोलाहरू लिएर जाँदै हुनुहुन्छ। अनि यता छ सिरुघारी त टन्नै छ, देख्न सक्नुहुन्छ हजुरहरूले। ए, अब चाहिँ घाम पनि डुब्न लाग्यो नि त। अनि मेरो साथीभाइहरू चाहिँ यता छ है, सब ग्याङहरू यता छ है, फोटो खिच्दैछ, टिकटक बनाउँदैछ। अनि यस्तो मुनि छ क्या सिरुई टन्नै। देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामीको छ। शान्ति बहिनी, अनि यसो एउटा फोटो भिडियो खिचेर जाऊँ भने यहीँ 5 बज्न आँटिसकिसक्यो साथीहरू। अनि आज चाहिँ म यो भ्लग पोस्ट गर्दिनँ, भोलि गर्ने हो। आज चाहिँ म भ्याउँदिनँ। अब यहाँबाट चाहिँ फेरि हामीले चाहिँ आउँदा आउँदै बन्दोबस्त गरेर आएको छौँ क्या। के बन्दोबस्त भन्दाखेरि चाहिँ हामीले चाहिँ आशा दिदीको घरमा निस्केर अनि आशा दिदीलाई खाना पकाउनु भनेर आएको छौँ। त्यहाँसम्मको अर्डर दिएको छौँ क्या हामीले। अनि बिचरालाई गाह्रो भइराखेको होला। अनि हामीले चाहिँ 6, 7, 8 जनाको लागि खाना बनाउनु भनेर भनिराखेको छौँ। अनि त्यही खाना त्यहाँ खाएर अनि घर जाने हामी। अहिले चाहिँ हामी 5 बजिसक्दाखेरि पनि खदम खोलामै छौँ है साथीहरू, पुलमै देख्न सक्नुहुन्छ। यता मेरो नन्द बहिनीलाई क्यामराम्यान बोलाएको। ल साथीहरू, अब चाहिँ घाम पनि डुब्न लागिसक्यो। अनि हाम्रो ग्याङहरू यता अगाडि छ। अब हामी चाहिँ जाने यहाँबाट, यहीँ 6 बज्न आँटिसकिसक्यो। अब यो उकालो हामी चाहिँ माथिसम्म हिँडेर जानुपर्ने छ नि त। अघि हिँडेर जानुपर्ने छ अब उकालो बाटो, कहिले पुगिने हो, रातै पर्ने रहेछ घर पुग्दा ओर्दा। ल साथीहरू, अनि आज चाहिँ अब आइयो, सबैजनासँग रमाइलो भयो। अनि हौ साथीहरू, के कस्तो भयो त आजको?
राम्रो।
यता।
एकदम राम्रो, धेरै धेरै राम्रो भयो।
आइती बहिनी, आइती बहिनी क्यामेराम्यान हुँदै। के भयो? भएन फोटो भिडियो भने जस्तो के भएन। ल है, अब चाहिँ जाउँ है, अब चाहिँ रात पऱ्यो साँच्चीकै।
भिडियो गरेको। मुख त पाङ्गी पो राखेर सिधा
आयो, एउटा ग्याङको भिडियो बनाउनु पर्थ्यो, टिकटकमा हाल्नु पनि भएन हौ। के भयो भने जस्तो भएन। अब चाहिँ फाइनली यो ठाउँलाई बाई बाई गरेर जाने हो, फेरि फेरि आइँदैन, त्यही भएर।
मुकबाङ गरेर सोधाएको अहिले चाहिँ।
कसैको मुख हेर न, सल अल्झेको, पुलले तानेर राख्नु खोज्छ त हो नि। ल अब चाहिँ जाने साथीभाइहरू हो। ल साथीहरू, अब चाहिँ जाने। यता हाम्रो देउरानी बहिनीको हुँदैछ पोज। अब चाहिँ यहाँनिर यसरी आऊ है आऊ। अब चाहिँ बाई बाई खदम खोला। अब चाहिँ फाइनली घर गएको हो। आधी घन्टाको बाटो उकालो हिँड्नु पर्ने छ। हामी चाहिँ यी हेर न तानेको छोड, यस्तो अन्तिम नजारा देखाइदिउँ भनेर नि। अनि गाडी चाहिँ अघि कस्तो बाटोबाट ल्याएको थियो भनेर हजुरहरूलाई मैले भनि नै हालेको छु है त।
अब हामी चाहिँ गाडीसम्म निस्किनुको लागि चाहिँ पैदल हिँड्नुपर्नेछ। 15-20 मिनटको बाटो। बिचरा दाइले कसरी लानुभएको नि। ल सबै साथीभाइहरू हिँड्दैछन्। यी हिल जुत्ता हातमा बोकेर भिडियोको लागि भनेर हिल चप्पल लिएर आएको। खोलामा हिलमा हिल चप्पल लाएर हिँडेको साथीहरू खुट्टा दुखेर भन्नुहुन्छ भने गाह्रो भयो। कति मजाले लामो लस्करै हिँडेको दामी देखिरहेछ गाइजहरूलाई। सलक्क पुरा हङ्ग्री भएर पुगिने रहेछ आशा दिदीको घर चाहिँ। ल बाबै, अब यहाँ चाहिँ सल चोप्लिन्छ हिलोमा भन्ने भएकोले चाहिँ आइती बहिनीको चाहिँ भिडियो बनाउनु पाएन अरे, मोबाइलले धोका दिएर अरे। ल है साथीहरू, खदाम खोला घुम्न आएको हालत यस्तो छ। म चाहिँ आजको विशेष भ्लगको लागि भनेर आएको। अनि यी रेड कार्पेटमा हिँड्नु नपाए पनि के गर्नु, वाइट कार्पेटमा हिँड्दैछु म चाहिँ। हाम्रो चाहिँ कहाँ छ गाडी थाहा छैन, यस्तो तालमा हिँड्दैछु म। ए घुम्नु आएको बेहाल भइरहेछ। अनि बगरमा पनि हिल चप्पल लाएर हिँड्नुपर्ने अरे, नाटक कहाँसम्मको हो। मैले चाहिँ गर्मी भएर खोपा सोपा कसेर हिँडेको। हाम्रो गाडी गन्तव्य आइपुगेन। कहाँ रहेछ गाडी? यहाँ पर रहेछ। अब
त्यो पुल कहाँ पाउँछ?
ल है गाइजहरू, अब बेसीको हावा खाँदै लागौँ होइन त। कता कता छ हौ गाइजहरू?
गाइजहरू पछाडि अवस्था।
ल आमामामा, ओभर गर्मी भएको अवस्था साथीहरू, हाल बेहाल, हालत पत्ला। यसलाई पनि आधा लगेर सुटुक्क लगेर झोल पानी खानु पर्ला जस्तो छ। ल साथीहरू, अब हामी चाहिँ लाग्यो। मेरो मोबाइलमा ब्याट्री पनि छैन, चार्जमा हाल्नुपर्ने छ। भरे फेरि अब आशा दिदीको घरमा यसो अलिकति ख्याचक्क लिनुपर्ने छ भिडियो, त्यही हो। अब हामी चाहिँ यस्तो बाटो भएर जाँदैछौँ क्या।
खानु दिँदैन लुखा।
के गरेको होला यो?
सिँगभरि घाँस लिएर आएको, खानु दिँदैन। मुखमा महला लागेको के गर्नु?
कति राम्रो ठाउँ हो,
पनि रिसाउँदैछ कहाँ सिँगो।
कस्तो हरियो देखेको फेरि। यता प्रायः चाहिँ टाढे घर रहेछ हौ, उहिलेको डिजाइनको टाढे घर क्या। यहाँबाट चाहिँ के हुँदैछ फेरि चोकमा हल्का डाइस चल्दैछ जस्तो छ। फेरि यता चाहिँ यहाँ सुपारी खेतीतिर छ। ल यसो गाउँघरको, यो त स्कुल पो रहेछ त। गाउँघरको हल्का नजारा देखाइदिउँ भनेर। दाल त कति मजाले, नामै दाल चोक भएर क्या, दालै दाल छ त। यो चाहिँ के चाहिँ रहेछ यो? ए यही हो उयो दाल चोक भनेको यही हो।
यही हो दाल
ल साथीहरू, अब हामी चाहिँ यताबाट फेरि मोडी यता जानुभयो भने चाहिँ तपाईँहरू खदाम खोला पुग्न सक्नुहुन्छ, केराबारी।
उँधो जानु भने इटरी।
यता जानुभयो भने इटरी। हामी चाहिँ धरान जाने हो, सो त्यही भएर यता लाग्यौँ। ल साथीहरू, के गर्नु, लाग्नै पर्यो, घर त पुग्नु पर्यो होइन त। यताको नजारा हल्का देखाइदिउँ हजुरहरूलाई। आमामामा, वाउ, what a view भन्ने जस्तो हुन्छ। ए दोकान त उयो अगाडिको के हो, दोकानै होइन यो अगाडिको। साथीहरू, हामी चाहिँ यहाँ डालेमा आएको छौँ। अनि हामी चाहिँ यहाँनिर दिदीको घरमा निस्किरहेको छौँ, आशा दिदीको घर। गाइजहरू सबै यता छ। बसेको हो, बसेको सोध न,
टोइलेटको ढोका कता तान्नु पर्ने? भित्र ढेका।
डरो ढेकाल न गएर।
ए राख, अघिदेखि बसिरहेको। ए म त भित्र मान्छे छ।
ढोकालाई ढेकालाई नसकेर अरे हौ।
म त भित्र मान्छे होला अनि ऊ त्यहाँ उभिरहेको रहेछ।
भित्र जाँदा पनि ठेल्दा पनि हुँदैन अरे, बाहिर ठेल्दा पनि हुँदैन।
जाम भयो।
आइ ऊ आइथ्यो भने अरे फेरि ऊ
यहाँ ए को गयो?
अन्त आइती बहिनी जानुभयो त।
मैदानमा ल ल, अलिक सानो सानोहरू पो, हामी त अलिक
खोइ हेलो, आउनुहोस्, हात मिलाउनुहोस् भान्जा। ह्यान्डसेक नचलाउनु, नचलाउनु, रुन्छ, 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 नचलाउनु, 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 रुन्छ, रुन्छ। अँ, जान, नानी न अरे, नानी न, कति मजाले नानी न अरे।
यो कसलाई, दाइलाई? लु दाजु आइसक्यो त, मोबाइल नकोट्याउनु अब। अनि यता हिँड्छ होला नि त, यता बस्नु न। यहाँ छ पानी, ऊ हात धुने पानी। खोइ कल्पना कता गयो? कल्पना आइज है।
ए दाल चाहिँ एउटा
ए हुन्छ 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 हुन्छ, यहीँ हालिदियो भने भइहाल्छ नि। ए भइहाल्छ नि दिदी। कल्पना लु आइज यहाँ। बिरालोले सुरुमा चाहिँ यो अचार खाउला हौ, खानु पर्ला हौ सुरुमै। अब कान्छी र ऊ होला। ल है साथीहरू, हामी त आशा दिदीको घरमा आएर यहाँ पाहुना मेजमानीमा पर्यो। यहाँ छ कल्पना भात। खोर्सानी छ त बयमको त।
कति रमाइलो भयो।
यो बिना प्लानको यस्तो रमाइलो हुँदो रहेछ। प्लान गऱ्यो भने मरिगयो हुँदैन। यता नजिक नजिक आएको भए हुन्थ्यो त, त्यता बसिदिएको नि।
यहाँ छ है।
ल ल दिदी ल। लु है, बुहारीहरू आएर बहिनीहरू आएर दुःखसम्म दिनुसम्म
बल्ल बल्ल आउँछ।
कहिले आउँदैन, आउन हौ भन्नुहुन्थ्यो, यसरी पो त आपत खेलाउने तरिकाले पो। कान्छी मुवा लिएर आउनु, यतै बस न। लु खा। छ छ दिदी। दाल छ त नखानु भएको शान्ति बहिनी? तँलाई हालिदिउँ दाल?
के हुँदैछ गाइस, मिठो हुँदैछ?
ए यो भन्दा त मिठो त अरू केही छैन।
भोलि पनि आउनु है।
ल।
कान्छीले पकाइदियो।
कान्छी पो कान्छीले नै, ए कान्छीको घर आएको जत्तिकै गरेर अर्डर दियो त, भोलि पनि आउनु है भन्दै।
कान्छीकोमा हो।
मैले नै पकाइदिन्छु।
साँच्ची हो?
दसैँ आउँदैछ।
ल हामी चाहिँ आशा दिदीको घरमा आएर खान्ते पिन्ते खाएर यहाँ बुहारी खालहरूलाई चाहिँ, देउरानी खालहरूलाई चाहिँ मैले दुःख दिँदैछु। बिचरा दिदीको पनि नानी बिरामी रहेछ नि त।
पछाडिको होइन चारो लगाउनु त?
होइन होइन, उता रहेछ। दुईटा हालिदेऊ न, खान्छ होला। यो पनि लैजाऊ, यो थाल पनि। ए बस्नु न दिदी, चुप लागेर ना त अब यति। नानी सन्चो छैन रहेछ बिचरा, आएर अत्तालाएर भात पकाउनु लगाएर। यता त निकै लामो पो जाँदो रहेछ त। हाम्रोतिर त्यसरी जाँदैन होला नि, कोही कोही बेला चाहिँ हाम्रोतिर पनि बौलाउँछ। गफ गर्दै बस्ने हो कि जाने हो गाइजहरू। मलाई त केही टेन्सन छैन।
नभनी हिँडेकाहरू पनि छन् यहाँ।
आइटीले भनेको?
भनेको छैन, म त भोलितिर मात्रै
मैले पनि भनेकै छैन।
ल है, नभनिकन आएको छ देवर बाबुहरू, नरिसाउनु होला, हामी चाहिँ यता पाहुना खाँदैछौँ।
होइन।
पाहुना खाएर बसिरहेको अवस्था। ऊ फेरि एउटा चाहिँ च्याउ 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 गरेर बजाउनु थालिगयो त। ऊ पछाडिबाट झुमाएछ नि त नि टिकटक।
त्यहाँ नाचेको हेर न।
ए हो, ए गाँठे गीत त फेरि मिलाइ पो गएछ त।
नि नउयो भइ भइ।
नाइ नाइ मिलाएको हो।
सुत्यो उनीहरू।
भान्जा हेलो भन, बन्दिनँ कति मजाले। हेलो भन भनेको त बन्दिनँ।
म त अघि जान्दिनँ।
ए दन्दिनँ कि के पो भन्नु?
जान्दिनँ।
मैले
होइन हौ, त्यहाँ एउटा फुच्चेले कता पो जाउँ भन्दै थियो। जान्दिनँ।
जान्दिनँ भने।
आफ्नो टिकटक हेर्दा आफै मक्ख परिँदैछ कि क्या मान्छेहरू।
त्यसको टिकटक अनि घुम्नु पर्थ्यो नि एकपल्ट अरे।
ए।
भिडियो एउटा बनाउनु।
ए, तपाईँको चाहिँ?
अस्ति नै गएको, कति मजा भयो। कम्ती रमाइलो भएको थिएन नि पथरी पनि।
पथरी चाहिँ के जानु?
कान्छा काकाकोमा।
ए, त्यहाँ त मलाई पनि एकचोटि जानु मन परेको थियो। उहिले मलाई भगाएर लगेको ठाउँै त यो।
बुधबार पार्नुपर्छ, साह्रो राम्रो हुन्छ।
मलाई भगाएर त्यहीँ त लगेको त।
बजार।
एकपल्ट जाउँ न हेर्नु।
जाऊँ न लु, सल्लाह गरेर जाऊँ न। लु हिँड्नु नि त हौ, गाडी पनि छँदैछ। जाउँ है दिदी।
दसैँमा आउला, दसैँमा।
यसरी भेटापछि त जाउँ जाउँ त लाग्छ त। ल है, बिचरा आएर दुःख दियो, अब खायो पियो। भान्जा, बाई।
अब हामी गयो, फेरि भोलि आउँछौँ।
भोलि आउनुहुन्छ? लु दिदी, गयौँ ल। अब पछि जानुपर्छ शनिचरेतिर। मलाई जानु रहर लागिरहेको छ।
लाने त मामा। कुन दिन? कुन दिन? लु, गएको ल, आशा।
अब दिदी शून्य पारेर गयो त अब। नरुनु है, नरुनु। ल है, हामी हाम्रो धराने ग्याङ चाहिँ फेरि लाग्यो, दिदीको घर आयो। ओ, पानी पर्छ क्या हो, धलक र झिलिक गर्दैछ त। आइयो, खानापिना खाइयो, चट्टसँगले तातो तातो खाना, त्यसपछिबाट लाग्यो। यता त तर लाइन जाँदो रहेछ हौ, उता हाम्रोतिर त, हाम्रोतिर पनि लाइन गएको छ कि? हाम्रोतिर पनि लाइन गयो भने त फेरि अनि के को फुल बोकेको थियो? ल, हाम्रो ग्यादरिङ फेरि यता। अब चाहिँ भिडियो भनेको चाहिँ घर गएर इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ लाइन जाँदो रहेछ क्या, यता डालेतिर चाहिँ, हाम्रोतिर पनि गएको छ कि लाइन। आमामामा। ल, झरौँ है गाइज, झरौँ। कान्छीले लिएको। चिनो लिएर आएको है। त्यो कल्पनाको, त्यो कल्पनाको होइन, त्यो उयो गर्ने होला। यो के को अन्धकारको यात्रा हो आजको। हेर, लुगाहरू तानिएर टेकिएर। अब कल्पना ऊ दोकान गएको अरे त। ए, पुरै बाटोको सरसफाइ गरेछ। ल गाइजहरू, अब सबैजना लागे। Bye bye bye. अब फोटो गुटुङ टुङ टुङ गाइजहरूलाई फेरि यहाँ पठाइदिनु पर्ने। हामी चाहिँ घर आइसकिसक्यौँ, आफ्नो आफ्नो घर गयौँ, राति भयो है। अनि हामी चाहिँ आज गएको थियौँ उता खदाम खोला गएको थियौँ मोरङ। त्यहाँ चाहिँ यसो बहिनीहरू त्यो काँस फुलेको ठाउँमा अनि झोलुङ्गे पुल भएको ठाउँमा जाऊँ भनेर चाहिँ गएको थियौँ। जति हुन्छ मैले त्यति भिडियो खिचेको छु साथीहरू। I hope हजुरहरूलाई मनपर्छ होला है। अनि यहाँनिर यस्तो गर्मी भइरहेछ साथीहरू, हामी चाहिँ फाइनली घर आइसक्यौँ। अनि हामीले चाहिँ खदाम खोलामा गएर मजाले फोटो भिडियोहरू खिच्यौँ। अनि फर्किँदा चाहिँ हामीले त्यहाँनिर डालेमा चाहिँ हाम्रो यता आमाजी दिदी हुनुहुन्थ्यो नि त, फुपूको छोरी, अनि आशा दिदीकोमा निस्केर मासु भात खाएर अनि आयौँ। अनि मजाले अब अघाइएको छ है, अब फ्रेस हुने अनि बिन्दास तरिकाले सुत्ने हो साथीहरू। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला है त। भन्दै आजको भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर पनि साथ दिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला भन्दै आजको लागि चाहिँ भिडियो यति नै। Thank you for watching. Love you my YouTube family. Bye bye साथीहरू।